ग्लोबल आइएमई क्यापिटलको मान्छे को छ यहाँ? मेरो सिग्नेचर कसरी मिलेन यहाँ?
उहाँसँग 25 करोडको सेयर छ, 25 करोडको सेयरको मालिकलाई चाहिँ तपाईँले चाहिँ
यता बौद्ध त्यो ठ्याक्कै चाहिँ ऊ चाहिँ जोरपाटी।
नेपाल सरकारले जारी गरेको प्रेस कार्ड त्यो देखाएर सहजै रूपमा नेपालको सर्वोच्च प्रशासनिक निकाय सिंहदरबार समेत सहज रूपमा प्रवेश गर्न पाइन्छ। तर माघ 19 गते सिनर्जी पावर डेभलपमेन्ट कम्पनीको साधारण सभामा रिपोर्टिङ गर्न भने त्यो कार्डले मान्यता पाएन। माथिको आदेश भन्दै कम्पनीले खटाएका सुरक्षाकर्मीहरूले साधारण सभा हुने हलमा त कुरै छोडौँ, कम्पनीको रेकर्ड हेरेर हलमा पठाउने ठाउँसम्म पनि प्रवेश दिएनन्। काठमाडौँको बौद्धमा रहेको बौद्ध हेरिटेजमा सिनर्जी पावर डेभलपमेन्ट लिमिटेडको 19औं वार्षिक साधारण सभा बोलाइएको थियो। यसअघि दुई पटकसम्म स्थगित भइसकेको उक्त साधारण सभाका विषयमा रिपोर्टिङ गर्नका लागि बौद्ध पुग्दा अवस्था अनौठो देखियो। धेरै साधारण सभामा रिपोर्टिङका लागि पुगियो, तर सिनर्जीको साधारण सभामा भने पत्रकारलाई समेत प्रवेशमा रोक लगाइयो। एउटा कुनै पब्लिक कम्पनीको साधारण सभाका विषयमा रिपोर्टिङ गर्न पत्रकारको अधिकार हो। संविधानले नै सूचनाको हकको व्यवस्था गरेको छ। तर सिनर्जीको साधारण सभामा पुग्दा कम्पनीले सेक्युरिटी गार्ड प्रयोग गरेर पत्रकारलाई समेत प्रवेश गर्न नदिनु भन्ने निर्देशन जारी गरेको रहेछ। निकै बिन्ती गर्दा पनि सुरक्षाका लागि खटिएका सेक्युरिटी गार्डहरूले माथिको आदेश भन्दै हामीलाई जानबाट रोकिरहे। सुरक्षाका लागि प्रहरी प्रशासनको सहयोग माग्नुपर्ने ठाउँमा कम्पनीले सेक्युरिटी गार्डले नभ्याएको अवस्था भन्दै बाउन्सर समेत बोलायो। साधारण सभा केही प्रहरी समेत उपस्थित भएका थिए। उनीहरूले समेत माथिको आदेश भन्दै हामीहरूलाई भित्र प्रवेश गर्ने वातावरण बनाउनुको साटो उल्टै असहज अवस्था सिर्जना गरे। प्रहरीलाई माथिको आदेश दिने को हो भन्दा त्यसको उत्तर भने पाइएन। सिनर्जी पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको वार्षिक साधारण सभामा विवाद हुँदा केही सेयर धनीहरूले साधारण सभा समेत बहिष्कार गरे। लगानीकर्ताहरूको हस्ताक्षर नमिलेको भन्दै साधारण सभा स्थलमा जान नपाएको भन्दै लगानीकर्ताहरूले साधारण सभा बहिष्कार गरेर कानुनी लडाईँमा जाने बताए। काठमाडौँको बौद्धमा बिहान 9 बजेदेखि सुरु हुने बताइएको उक्त साधारण सभा निकै ढिलो गरी सुरु भयो। यसअघि दुई पटक विवादका कारणले रोकिएको सभा जसरी पनि सक्ने पक्षमा कम्पनी व्यवस्थापन पक्ष देखिन्थ्यो। विवादकै बीचमा निर्वाचनको प्रक्रिया समेत सुरु भयो। बिहानैदेखि अवस्था तनावग्रस्त बन्यो। सुरक्षाका लागि व्यवस्थापन पक्षले बाउन्सरको प्रयोग गरे, जसले गर्दा लगानीकर्ताहरू थप चिडिए। प्रहरीको उपस्थिति भए पनि प्रहरीले केही गर्न सकेको देखिँदैन थियो। एउटा सार्वजनिक कम्पनीको साधारण सभाको विषयमा रिपोर्टिङ गर्न गएका पत्रकारलाई समेत दुर्व्यवहार गरियो। उनीहरूले माथिको आदेश भन्दै पत्रकारलाई भित्र प्रवेश गर्न त दिएनन्, ठेलमठेलको अवस्था सिर्जना भयो। उनीहरूले भिडियो खिच्नमा समेत अवरोध सिर्जना गरे। यो विषयमा बुझ्नका लागि कम्पनीका अध्यक्ष र कम्पनी सचिवलाई फोन गर्दा उनीहरूले फोन उठाएनन्। कम्पनीको नेतृत्वमा रहेकाहरूले भन्दा पनि कम्पनीका कर्मचारीहरूले असन्तुष्ट लगानीकर्ताहरूलाई जवाफ दिइरहेका थिए। तर कर्मचारीहरूलाई लगानीकर्ताहरूले सेयरधनीको बीचमा कर्मचारी बोल्ने भन्दा पनि सम्बन्धित अधिकारी आउनुपर्ने बताइरहे। लगानीकर्ता केशव कोइरालाले गुन्डा राखेर साधारण सभा गर्न खोजिएको आरोप लगाए, जसले गर्दा यो साधारण सभा अवैधानिक भएको उनको आरोप छ। लगानीकर्ता केशव कोइरालाले गुन्डा राखेर साधारण सभा गर्न खोजिएको भन्दै जबरजस्ती गर्न लागि यो सभा अवैधानिक भएको आरोप लगाए। आफू सेयरधनी रहेको र आफ्नो हस्ताक्षर समेत रद्द गरिएको उनले आरोप लगाए। आफ्नो प्रोक्सी रद्द भएको भन्दै उनले यसको जवाफ माग गरिरहे, तर त्यो विषयमा व्यवस्थापन पक्ष भने मौन देखियो। मिति सकिएको प्रोक्सी गैर कानुनी हुने भएकाले यो सभा अवैध भएको अर्का लगानीकर्ता तिलक कोइरालाले बताए। प्रोक्सी दर्ता गराउनेहरूलाई समेत निशा नदिएको उनको आरोप छ। निशा नदिएका कारणले साधारण सभामा उपस्थित हुन नसकेको उनले बताए। आयोजकका तर्फबाट सुजन पौडेलले पत्रकारमाथि गरिएको दुर्व्यवहार गल्ती भएको स्वीकार गरे।
यो साधारण सभाले नयाँ नेतृत्व समेत चयन गर्ने थियो। निर्वाचनको उम्मेदवारलाई समेत हलमा जान रोक लगाएको उम्मेदवार समेत रहेका पुरुषोत्तम पौडेलले आरोप लगाए। आफू सञ्चालकका लागि उम्मेदवार रहेको र बाउन्सर लगाएर आफूलाई हलमा जानबाट रोकिएको उनले आरोप लगाए।
ग्लोबल आइएमईको प्रतिनिधि आउनुहोस् त।
हाम्रो सहमतिबिना एजिएम हुँदैन यहाँ
ग्लोबल आइएमईको प्रतिनिधि बोलाउनुहोस्।
कम्पनीको सबभन्दा ठुलो सेयर
ग्लोबल आइएमई क्यापिटलको मान्छे को छ यहाँ आऊ।
ग्लोबल आइएमईको प्रतिनिधि बोलाउनुहोस्।
मेरो सिग्नेचर कसरी मिलेन यहाँ आऊ।
ग्लोबल आइएमईको प्रतिनिधि बोलाउनुहोस्।
म तपाईँको प्रस्तावक,
ग्लोबल आइएमईको प्रतिनिधि बोलाउनुहोस्।
म प्रस्तावक हो। यो प्रस्तावकको कसरी मिलेन? त्यो दिन प्रस्तावक पर्दा मिल्यो।
ग्लोबल आइएमईको प्रतिनिधि बोलाउनुहोस्।
होइन, यो फुट्न सक्छ, तपाईँहरू उतार्नु, यो फुट्न सक्छ।
ग्लोबल आइएमईको प्रतिनिधि बोलाउनुहोस्।
के
स्वयं मान्छे हुँदा क्यापिटलदेखि ग्लोबल आइएमईको हो होइन?
मेरो
तपाईँ ग्लोबल आइएमईको हो कि होइन?
ग्लोबल आइएमईको प्रतिनिधि यहाँ, ग्लोबल आइएमईको प्रतिनिधि तपाईँ कसरी यहाँ दिनुहुन्छ?
ग्लोबल आइएमईको हो होइन? बोलाउनु त, तपाईँ गएर बोलाउनुहोस्।
बोलाउनुहोस् यहाँ।
ग्लोबल आइएमईको होइन भने बोलाउनुहोस्।
को छ? स्टाफ के हो तपाईँ? हाम्रो कम्पनीको स्टाफ तपाईँ, हाम्रो कम्पनीको स्टाफ होइन। जानुस् माथि, माथि जानुस्।
ग्लोबल आइएमईको ग्लोबल आइएमईको को हो त?
तपाईँलाई अहिले मालिक बोलेको ठाउँमा कर्मचारी किन बोलेको? हाम्रो कम्पनीको स्टाफ तपाईँ। कम्पनीको मालिक बोलेको ठाउँमा तपाईँ कर्मचारी किन बोल्नुहुन्छ? तपाईँ माथि जानु।
के अधिकार छ तपाईँको?
यो मालिक बोल्नु को तपाईँ?
सेयरधनीकोमा कर्मचारी अधिकार हुन्छ? सेयरधनीकोमा कर्मचारी अधिकार हुन्छ?
के को अधिकार? तपाईँ हाम्रो कर्मचारी हो, तपाईँ माथि जानुहोस्।
सेयरधनीकोमा कर्मचारीको अधिकार हुन्छ? हुन्छ।
हामी मालिक हो कम्पनीको।
सेयरधनीकोमा कर्मचारी अधिकार हुन्छ?
यो कम्पनी हाम्रो हो, तपाईँ माथि जानुहोस्। तपाईँलाई हामीले माथि जानुहोस्।
तपाईँ तलब खाएको तपाईँहरूले के अधिकार हुन्छ?
तपाईँ माथि जानुहोस्। तपाईँलाई तलब खुवाउने मान्छे हौँ हामी।
के अधिकार हुन्छ? तपाईँ कर्मचारी हो?
तपाईँ माथि जानुहोस्। तपाईँ माथि जानुहोस्।
बोलाउनुहोस्।
को हाम्रो कर्मचारी हो तपाईँ।
ग्लोबल आइएमईको को हो?
तपाईँहरू गैर कानुनी साक्षी बस्नु भएको छ, के गराउनु
तपाईँ के कर्मचारी हो?
मान्छे आवेश
को हो?
को तपाईँ?
तपाईँ होइन, को हो तपाईँ?
कम्पनीको मालिकको सिग्नेचर मिलेन भन्दा कसले?
तपाईँ को तपाईँ को हो? को हो? को
राम्रोले समस्या समाधान हुन्न नि त। आन्दोलन किन गरे त? जेनजी किन आयो त? होइन, यो आवेश बढ्दै गएको हो क्या।
ग्लोबल आइएमईको कर्मचारी बोलाउनुहोस् न
शान्त बस्दा राम्रो हो क्या।
ग्लोबल आइएमई क्यापिटलको मान्छे बोलाउनुहोस्।
सुन्नु न,
मेरो सिग्नेचर कसरी मिलेन?
ग्लोबल आइएमई क्यापिटलको मान्छे बोलाउनुहोस्।
त्यो भन्न खोजेको कर्मचारी
ग्लोबल आइएमई क्यापिटलको मान्छे
ग्लोबल आइएमई क्यापिटलको मान्छे बोलाउनुहोस्। मेरो साइन कसरी मिलेन?
क्या तपाईँले आवेशको लागि कसैलाई दिँदैन क्या। शान्त
होइन, कुनै एउटा गर्न मिल्छ जो भए पनि।
शान्त बस्ने हो क्या, एउटा उपाय शान्त हो।
ग्लोबल आइएमईको क्यापिटलको मान्छे बोलाउनुहोस्।
मेरो प्रोक्सी कसरी रद्द भयो?
खोइ अघि यहीँ देखाएको थिएँ, यही हो भनेर भने।
मेरो प्रोक्सी कसरी रद्द भयो? ग्लोबल आइएमई क्यापिटलले पहिला यहाँ आएर मेरो
बाउन्सर राखेर एजिएम कसैले पनि गर्दैन, सुरक्षा कर्मी राखेर गर्छ यार।
गुन्डा राखेर एजिएम गर्ने क्यापिटल चाहियो।
ग्लोबल आइएमई क्यापिटलको मान्छे बोलाउनुहोस्।
ग्लोबल आइएमई क्यापिटल मेरो सिग्नेचर कसरी मिलेन?
सेवनमा गरौँ गएर
एजिएम जाउँ, सेभेनमा गएर एजिएम गरौँ, गुन्डा राखेर होइन।
कम्पनी रजिस्ट्रारको मान्छे बोलाएको छ? कम्पनी रजिस्ट्रारको मान्छे बोलाएको छ कि छैन?
सेभेनको मान्छे खोइ को हुनुहुन्छ? कसलाई बोलाएको छ सेभेनको मान्छे?
सेभेनको मान्छे कम्पनी रजिस्ट्रार
हामी कम्पनीको मालिक हो।
हल्ला हुँदा भएको एजिएम कसरी वैधानिक हुन्छ? जबरजस्ती गर्न पाइन्छ यार सेयरधनीलाई।
ल जाउँ साथी हो, माथि जाउँ, माथि जाउँ, माथि जाउँ। उता भित्र जान्छ, तपाईँ भित्र जानुहुन्छ कि डिबेट गर्ने?
पत्रकारको शब्द थाहा छैन।
के किन डिबेट गर्ने? रोक्ने हो पत्रकारलाई, रोक्ने पत्रकारलाई, रोक्ने पत्रकारलाई सीमामा।
सीमामा बस्नुहोस् यार, सीमामा बस्नुहोस्,
भित्र जानुहोस्, भित्र जानु।
तपाईँहरूले जे
सीमामा बस्यो है फेरि।
पत्रकारलाई रोक्ने,
पाउँदैन, जे पाए त्यही बोल्नै पाउँदैन।
पत्रकारलाई किन रोक्ने?
सबै
कसरी जे पाए त्यही बोल्ने?
पुलिससँग सहयोग
तपाईँ उता जानुहोस्,
अधिकार
उता जानुहोस्, तपाईँहरू बाहिर जानुहोस्, बाहिर जानुहोस्, बाहिर।
पाइँदैन। मैले तपाईँलाई
तपाईँहरू हामीसँग डिबेट गर्ने।
यो पैसा कम्पनीले यो बडीगार्डको पैसा नै कम्पनीले बिहोर्न पाउँदैन। हाम्रो सुरक्षा गर्ने पुलिस हुनुहुन्छ, हाम्रो सुरक्षा गर्ने पुलिस हुनुहुन्छ।